हेलो, welcome again सबैजनाहरूलाई। म प्रवीण गुप्ता, तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज हामी कम्प्युटर ग्राफिक्सको जुन कि च्याप्टर 2 को लास्ट वान टपिकको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छौँ, जुन कि हाम्रो मिड पोइन्ट इलिप्स एल्गोरिदमको बारेमा रहेको छ है त। ल, यसमा चाहिँ हामीले चाहिँ एल्गोरिदम हेर्नेछौँ विथ हामीले इक्जाम्पल हेर्नेछौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। यदि तपाईँलाई क्वेसन कलेक्सन छैन भने 2075 र 77 को हेर्नुहुन्छ भने तपाईँलाई मिड पोइन्ट इलिप्स एल्गोरिदमबाट सोधिएको छ, जुन कि तपाईँहरूलाई सर्ट क्वेसनमा सोधिएको छ। के थाहा यो वर्ष तपाईँहरूलाई लङ क्वेसनमा नै आउन सक्छ कि। सो यो भिडियो तपाईँले लास्टसम्म हेर्न नछुटाउनु होला। यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट रहनेवाला छ तपाईँहरूको लागि। सो यो भिडियो तपाईँहरूलाई लास्टसम्म हेर्न नछुटाउनु होला है त। सो ढिला नगरिकन हामी भिडियो स्टार्ट गर्न गइरहेको छौँ। र यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। र यदि तपाईँलाई कुनै पनि अप्ठ्यारो डाउट क्वेसनहरू रहेको छ भने मलाई इन्स्टाग्राममा मेसेज गर्न नबिर्सिनु होला। सो ढिला नगरिकन हामी आजको भिडियो स्टार्ट गर्न गइरहेको छौँ है त। सो यो चाहिँ तपाईँहरूको एल्गोरिदम रहेको छ। यो पहिला इक्जाम्पलको यहाँ लेखेको छु, इक्जाम्पललाई एकछिन साइड लगाइदिएँ। यो चाहिँ हाम्रो एल्गोरिदम रहेको छ, जुन कि यति यो एक पेज र यहाँ थुप अलिकति रहेको छ है त। यो एल्गोरिदम तपाईँहरूलाई बुझाइदिन्छु विथ तपाईँहरूको इक्जाम्पलबाटै बुझाइदिन्छु है त। यो एल्गोरिदम पहिला हामीले यो एल्गोरिदम हेरौँ है त। ल, यसमा यो एल्गोरिदममा के भनेको छ, तपाईँहरूलाई एक्स एक्सिस र वाइ एक्सिसको दिएको हुन्छ, अफ सेन्टर र तपाईँहरूको रेडियस दिएको हुन्छ है त। ल, त्यसपछि हामीले यहाँ त तपाईँहरूको एल्गोरिदम हेर्न सक्नुहुन्छ। त्यसपछि हामीले फर्स्ट पोइन्टमा एज्युम गर्नुपर्ने हुन्छ, यो एज्युम गर्नुपर्ने हुन्छ जुन कि x equal to x zero र एक्सलाई जिरो सपोज गर्नुहोस् र वाइलाई तपाईँहरूको आरवाई जुन हुन्छ तपाईँहरूले त्यो चाहिँ वाइको भ्यालु सपोज गर्नुहोस्। र त्यसपछि हामीले इनिसियल डिसिजन प्यारामिटर जुन कि रिजन वानको लागि यो पत्ता लगाउँछ र तपाईँहरूलाई त्यसपछि हामीले रिजन वानको लागि यदि तपाईँहरूको जिरोभन्दा सानो छ भने यो र यदि जिरोभन्दा ठुलो छ भने यो डिसिजन प्यारामिटर हुने भयो। र यहाँ चाहिँ एक्सले इन्क्रिमेन्ट गर्नुभयो, गर्ने पर्ने भयो र वाइ जस्ताको तस्तै भने यो इल्स पार्टमा तपाईँहरूको एक्सलाई इन्क्रिमेन्ट गर र वाइलाई एकले घटा। इन्क्रिमेन्ट भनेको एक्सलाई एकले बढा र वाइलाई एकले घटा, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि रिजन टूमा तपाईँहरूको दुईवटा पार्टमा गर्नुपर्ने हुन्छ, दुईवटा रिजनमा गर्नुपर्ने हुन्छ। म तपाईँलाई सिकाइदिन्छु इक्जाम्पलको रूपमा है त। र त्यसपछि हामीले यो रिजन वानमा जुन जुन फाइन्ड आउट गरेको हुन्छ त्यसको लास्ट पोइन्टलाई हामीले यक्स जिरो र why zero suppose गर्छौँ। त्यसपछि हामीले इनिसियल प्यारामिटर फाइन्ड आउट गर्छौँ, हेर्नु त तपाईँहरूलाई। र त्यसपछि हाम्रो इनिसियल टूको रिजन टूको यदि जिरोभन्दा ठुलो छ भने यो गर्छौँ र तपाईँलाई वाइले एकले वाइलाई घटा र तपाईँलाई एक्स जीको जस्ताको तस्तै र तपाईँलाई इल्स पार्टमा तपाईँहरूको एक्स बढा वाइ घटा यो भयो। र त्यसपछि हामीले इनिसियल प्यारामिटर फाइन्ड आउट गर्छौँ। र त्यसपछि हामीले चाहिँ यो कति बेलासम्म गर्छौँ भन्दाखेरि तपाईँहरूको रिजन वानको यो कन्डिसन जबसम्म म्याच हुँदैन तबसम्म गर्छौँ। र रिजन टूको लागि यदि तपाईँहरूको यो कन्डिसन आयो भने हामीले त्यति बेला स्टप गर्छौँ, क्यालकुलेसन स्टप गर्छौँ है त। ल, यो चाहिँ तपाईँहरूको एल्गोरिदम भयो। अब हामीले चाहिँ इक्जाम्पलबाट हेरौँ है त। ल, एल्गोरिदम इम्प्लिमेन्ट गरेर हामीले इक्जाम्पलको रूपमा हेर्नेछौँ। ल, तपाईँहरूको यो क्वेसन भयो, तपाईँहरूको सेन्टर दिएको छ, हेर्नु त, तपाईँहरूको एन इलिप्स सेन्टर भनेर 20 10 तपाईँहरूको सेन्टर दिएको छ र तपाईँहरूको सेमी मेजर एक्सिस भनेर दिएको छ र length of the semi minor axis भनेर दिएको छ है त। सेन्टर दियो, सेमी मेजर एक्सिस दियो, length of the semi minor axis दियो र तपाईँलाई पिक्चरहरू के के छ तपाईँलाई फाइन्ड आउट गर भनेर सोधिएको छ। हामीले जहिले पनि यो इलिप्स भन्ने बित्तिकै तपाईँहरूको दुईवटा अक्टेटमा गर्नुपर्ने हुन्छ, दुईवटा टेबल बनाउनु पर्ने हुन्छ। इक्जाम्पलको लागि म तपाईँलाई देखाउँदैछु, एउटा यो टेबल भयो र अर्को हो यो लामो खालको टेबल भयो। दुईवटा टेबल बनाउनु पर्ने हुन्छ जहिले पनि है त, यो इलिप्स भन्ने बित्तिकै। सो हामीले यो अक्टेट वानमा के गर्छौँ, तपाईँहरूको यो एल्गोरिदम देखाइदिन्छु है त। ल, मैले तपाईँहरूलाई रिजन वान भनेको थिएँ नि, रिजन वान भन्ने बित्तिकै अथवा अक्टेट वान भन्ने बित्तिकै एउटै हो, तपाईँलाई नझुक्कुनु होला। तपाईँहरूको यो कन्डिसन आउने बित्तिकै तपाईँहरूको स्टप गर्नुपर्ने हुन्छ। हेर्नु त, repeat the step for region one until यो कन्डिसन आउने बित्तिकै, यो कन्डिसन आएपछि तपाईँहरूलाई क्यालकुलेसन स्टप गर्नुपर्ने हुन्छ। त्यही कन्डिसन यहाँ लेखेको छु भयो, यो कन्डिसन के हो यो, हेर्नु त तपाईँहरूको यो जे कन्डिसन छ त्यही कन्डिसन लेखेको छु हो। हेर्नु त, टु आरको आरवाईको स्क्वायर यक्स ठुलो हुनु पर्यो रे योभन्दा, त्यही छ। हेर्नु त, छ कि छैन?
हेर्नु त छ कि छैन? छ नि। ल अब यो कन्डिसन भयो, यो कन्डिसन तपाईँलाई सुरुमा थाहा पाउनु पर्ने हुन्छ। त्यसपछि हामीले के गर्छौँ, यो सेमी मेजर एक्सिस छ नि, सेमी मेजर एक्सिस जुन कि वाइ सरी जुन कि 4 दिएको छ त्यसलाई हामी R of x equal to 4 मान्यौँ र R of y equals to 8 जुन कि माइनर एक्सिस भनेको छ यो भयो हो। र तपाईँहरूको सेन्टर भनेर तपाईँहरूको यो दिएको छ, सेन्टरलाई हामीले चाहिँ एक्स सी र वाइसी सपोज गरेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल इनिसियलमा हाम्रो के भनेको छ, यो भयो तपाईँहरूको यो क्वेसनको गिभन दिएको हुन्छ। र 2 नम्बरमा के भनेको छ, इनिसियली सपोज गर्नु भनेको छ, एजुम भनेको छ, जुन कि एक्सको भ्यालु 0 र वाइको value y of R sorry R of y जुन हुन्छ त्यो चाहिँ वाइको भयो है त। जुन कि यहाँ हेर्नु त तपाईँहरूको are of why जुन कि semi minor axis 8 छ नि, त्यो चाहिँ अब वाइको भ्यालु हुने भयो इनिसियली भन्ने खोजेको हो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो 2 नम्बरको पोइन्टमा त्यही भनेको छ है त। र त्यसपछि हामीले डिसिजन प्यारामिटर क्यालकुलेट गर्छौँ, यो फर्मुलाको रूपमा तपाईँले सम्झिन सक्नुहुन्छ, डिसिजन प्यारामिटर भयो। ल इनिसियली यो भयो, डिसिजन प्यारामिटर यो भयो हो, डिसिजन प्यारामिटर यो भयो। ल अब हामीले कसरी क्यालकुलेट गर्छौँ, are of why तपाईँहरूलाई क्यालकुलेट तपाईँहरूलाई दिएकै छ क्वेसनमा, जुन कि 8 दिएको छ, 8 राखिदिएँ, 8को स्क्वायर भयो, 1/4 को 1/4। Are of x जुन कि तपाईँहरूको सेमी मेजर एक्सिस भनेर तपाईँहरूको 4 दिएको छ, जुन कि 4को स्क्वायर माइनस are of एक्सको square, are of एक्सको square भनेको चाहिँ 4को square into R of y, R of y भनेको तपाईँहरूको 8 भयो। ल क्यालकुलेसन गर्दाखेरि तपाईँहरूको नेगेटिभ आयो, जुन कि 60 आयो हो। ल अब हामीले टेबल बनाउँछौँ, कन्डिसन यो जबसम्म यो कन्डिसन म्याच गर्दैन तबसम्म हामीले टेबल रिपिट गरिराख्नुपर्छ है त। ल तपाईँले यो टेबल डाइरेक्ट नहेर्नु, म तपाईँलाई बुझाइदिन्छु है त। ल सुरुमा तपाईँले यो एक्स र वाइको भ्यालु तपाईँले जुन सपोज गर्नुभयो त्यही मैले फर्स्ट पोइन्टमा राखिदिएँ हेर्नु त। एक्सको भ्यालु इनिसियली भनेपछि तपाईँले एजुम गर्नुपर्ने हुन्छ। तपाईँलाई यो क्वेसन नम्बर 2मा तपाईँले हेर्न सक्नुहुन्छ यो स्टेटमेन्ट अथवा तपाईँलाई जेसुकै भन्न मन लाग्यो। ल त्यसमा एक्समा तपाईँहरूको 0 सपोज गर्नुभयो, वाइमा तपाईँहरूको are of Y जे छ तपाईँहरूलाई वाइको भ्यालु भयो, जुन कि हाम्रो 8 रहेको छ, are of why भनेको तपाईँहरूको 8 भयो। र डिसिजन प्यारामिटर क्यालकुलेट गर्दाखेरि -60 भयो हो। ल अब यसलाई छुट्टै क्यालकुलेट गर्नु त, 2 are of वाइको स्क्वायर इन्टु यक्स, यक्स भन्ने बित्तिकै तपाईँहरूको हो यो भ्यालु भयो, यो यक्सको ठाउँमा यो गर्नुहुन्छ भने 0 इन्टु समथिङ गर्नुहुन्छ भने तपाईँको 0 नै आउने भयो। ल अब त्यसपछि are of एक्सको स्क्वायर हुने भयो हो इन्टु why, वाइको भ्यालु तपाईँहरूको 8 हुने भयो। ल म सिकाइदिन्छु तपाईँहरूलाई, 2 are of एक्सको स्क्वायर र वाइ हुने भयो, 2 इन्टु are of एक्सको स्क्वायर भनेपछि are of x भनेको 4को स्क्वायर हुने भयो इन्टु वाइको भ्यालु तपाईँहरूको कति छ यहाँ 8 छ, सो 8 तपाईँले क्यालकुलेसन गर्नुहोस् 256 हुन्छ। ल अब यो भनेपछि एक्स कमा why हुने भयो, यो भनेको अर्थ 0, 8 हुने भयो। ल यो x plus XC comma y plus YC भन्ने छ कि छैन, यसमा चाहिँ हामीले यो एक्सको भ्यालु छ नि, यो एक्सको भ्यालु सेन्टरसँग एड गर्छौँ। एक्सको भ्यालु 0 भयो, सेन्टरको भ्यालु 20 छ, सो 20मा 0 एड गर्दाखेरि 20 भयो र वाइको भ्यालु 8 छ, सेन्टरको भ्यालु 10 छ, सो 10 प्लस 8 8 एड गर्दाखेरि 18 भयो। यो फर्स्ट पोइन्ट तपाईँलाई क्लियर बुझिसक्नु भयो। ल अब सेकेन्ड पोइन्ट, यो सेकेन्ड हाम्रो यो दुईवटा मात्र बाँकी रह्यो हो। अब सेकेन्ड पोइन्ट म तपाईँलाई बुझाइदिन्छु। यो तपाईँको डिसिजन प्यारामिटर नेगेटिभ रहेको छ हो। ल अब हेर्नु त, डिसिजन प्यारामिटर नेगेटिभ भएपछि तपाईँलाई कुन चाहिँ फर्मुला लगाउनु पर्ने हुन्छ, कुन चाहिँ इनिसियल प्यारामिटर लगाउनु पर्ने हुन्छ, यो कि यो? यो कन्डिसन ट्रु भयो भने यो, यदि होइन भने तलको कन्डिसन हो। अब हेर्नु त कुन चाहिँ कन्डिसन एप्लाई गर्नुपर्ने हुन्छ, तपाईँहरूको इनिसियल प्यारामिटर माइनस आयो भने यो माइनस आयो, मानौँ तपाईँहरूको क्यालकुलेसन गर्नुहुन्छ -60 आयो हो, यो क्यालकुलेसन गर्दाखेरि -60 आयो। अब चाहिँ योमा, अब चाहिँ यो कन्डिसनमा यो दुईवटा मध्ये कुन चाहिँ लुप अथवा कुन चाहिँ ट्रु भयो त, यो कन्डिसन ट्रु भएको, यो कन्डिसन ट्रु भयो भन्नु त, अभियसली माथिको कन्डिसन ट्रु भएको छ, नेगेटिभ छ नि त यो कन्डिसन, यो कन्डिसन ट्रु भएन त, यो चाहिँ तपाईँहरूको नेगेटिभ रहेको छ, 0 भन्दा सानो हो, जुन कि यो कन्डिसन भयो हो। यो कन्डिसन। अब हामीले यो नयाँ डिसिजन प्यारामिटर क्यालकुलेट गर्छौँ, कुन फर्मुला लगाएर, यही माथिको फर्मुला लगाएर है त। यो P1 के भनेको छ नि, योभन्दा अगाडिको प्यारामिटर भनेको हो। ल फर्मुला जे छ, यो फर्मुला जे छ मैले त्यही लेखेको छु, हेर्नु त, हेर्नु त, हेर्नु तपाईँलाई यहाँ ध्यान दिएर हेर्नु होला, यहाँ त फेरि तपाईँलाई गन्जागोल हुनसक्छ। P1 के हेर्नुहोस् है, प्लस 2 आरवाईको square x plus k plus y आरवाईको square भयो। ल अब यसपछि यो डिसिजन प्यारामिटर क्यालकुलेट गर्नुभन्दा पहिला यसमा के भनेको छ, एक्सलाई इन्क्रिमेन्ट गर र वाइलाई जस्ताको तस्तै राख। हेर्नु त, एक्सलाई इन्क्रिमेन्ट गरिदिए, 0 थियो, एकले बढाएपछि 1 भयो र वाइ जस्ताको तस्तै राखिदियो हो। यसमा तपाईँलाई कुनै पनि आपत्ति भएन, कुनै पनि समस्या भएन। ल अब यो के गर्छ, यो P1 के छ कि छैन, यो भन्नुको अर्थ योभन्दा अगाडिको डिसिजन प्यारामिटर के थियो, यो हामीले सेकेन्डको क्यालकुलेट गर्दैछौँ। योभन्दा अगाडिको डिसिजन प्यारामिटर कुन थियो, -60 थियो, त्यही -60 भयो हो। प्लस 2 इन्टु are of वाइको स्क्वायर, जुन कि तपाईँहरूको क्वेसनमा गिभन दिएको छ, 8को स्क्वायर हुने भयो। 8को स्क्वायर भनेपछि 8 8 8 जा 64 भयो। ल अब यो भन्नुको अर्थ के हो, यक्सको तल बेसमा के प्लस 1 भन्नुको अर्थ तपाईँले इन्क्रिमेन्ट गर्नुभयो नि हो, यो 1 हुने भयो। ल अब त्यसपछि are of वाइको स्क्वायर भन्नुको अर्थ 8को स्क्वायर हुने भयो, 8को स्क्वायर 64, क्यालकुलेसन गर्नुहुन्छ भने 132 आयो। ल 132 भनेको यो भयो हो। ल अब यो कसरी फाइन्ड आउट गर्नु भन्दाखेरि 2 are of वाइको स्क्वायर भनेको अर्थ 8को स्क्वायर र यक्सको भ्यालु तपाईँहरूको 1 दिएको छ, 1 हुने भयो। ल यो क्यालकुलेसन गर्नु त तपाईँलाई 128 आउँछ। ल यो जस्ताको तस्तै हुने भयो र तपाईँलाई एक्स कमा वाइ भनेपछि 1,8 हुने भयो। ल अब यसमा चाहिँ 1,8मा तपाईँले सेन्टरसँग एड गर्नु त, 20मा 1 जोड्दाखेरि 21 हुने भयो, 10मा 8 जोड्दाखेरि 18 हुने भयो, सो 21,18 हुने भयो। ल अब हामी चाहिँ लास्ट स्टेप यो गर्न गइरहेको छौँ, थर्ड वान स्टेप है त। फेरि पनि तपाईँहरूको यो पोजिटिभ आयो, यो पोजिटिभ आएको खण्डमा तपाईँहरूको कुन चाहिँ लगाउनु पर्ने हुन्छ, डिसिजन प्यारामिटर भनेको खोजेको हो, पोजिटिभ आयो। यो पोजिटिभ आएपछि तपाईँको कुन चाहिँ कन्डिसन ट्रु भयो, माथिको कि तलको? माथिको नेगेटिभको रहेको छ, तलको कन्डिसन ट्रु भयो। ल अब हामी तलको इनिसियल प्यारामिटर फाइन्ड आउट गर्छौँ। फर्मुला चाहिँ तपाईँहरूको यो रहेको छ, हेर्नु त, फर्मुला यो भयो, यो फर्मुला जस्ताको तस्तै मैले लेखेको छु, हेर्नु त, तपाईँहरूले देख्नुभयो होला। ल अब यसमा के भनेको छ, यो पोइन्टमा के भनेको छ, एक्सलाई बढा र वाइलाई घटा, एक्सलाई बढा र वाइलाई घटा हो। हेर्नु त, एक्सलाई मैले बढाएँ, अघि 1 थियो, 1 बढाउँदाखेरि 2 भयो र अघि 8 थियो वाइको भ्यालु, 1 घटायो भने 7 भयो, 2,7 भयो हो। अब हाम्रो टाउको दुखाउने भनेको यो इनिसियल प्यारामिटर क्यालकुलेट गर्नु पर्यो। यसको लागि हामीले हो यो फर्मुला लगाउनु पर्ने हुन्छ। किन लगाएको हो भन्दाखेरि योभन्दा अगाडिको जुन कि सेकेन्ड स्टेपमा हेर्नुहुन्छ भने तपाईँहरूको इनिसियल प्यारामिटर तपाईँहरूको पोजिटिभ छ, पोजिटिभ भएपछि तपाईँहरूको कुन चाहिँ कन्डिसन ट्रुको भयो, तलको कि माथिको? अभियसली तलको कन्डिसन। यो कन्डिसन फल्स भएपछि इल्सको पार्ट काम गर्छ, जुन कि यो कन्डिसन इनिसियल प्यारामिटरको यो भयो हो। ल हेर्नु त, इनिसियल प्यारामिटरको यो भयो। अब हामीले फर्मुला लगायौँ, जुन कि यो पीको भ्यालु भनेको योभन्दा अगाडिको स्टेपको तपाईँहरूको इनिसियल प्यारामिटरको डिसिजन हो। यो कति निकाल्नु भएको 132 होइन त, त्यही 132 भयो। ल अब यिनीहरूको भ्यालु यो एक्स के प्लस 1 भनेको अर्थ कुनको भ्यालु भयो हेर्नु त, 2को भ्यालु भयो हो। हेर्नु ल 2 भयो र यिनीहरूको भ्यालु तपाईँलाई दिएकै छ गिभनमा। र यो वाइ के प्लस 1 छ नि, तपाईँलाई के हुने भयो, यो हुने भयो क्या। के प्लस 1को ठाउँमा तपाईँहरूको के माइनस 1 हुन्छ है, यहाँ अलि मिस्टेक रहेको छ। किन भन्दाखेरि यहाँ त तपाईँहरूको घटाएको छौँ नि त हो, यहाँ घटाएको छौँ नि त। सो तपाईँलाई यहाँ चाहिँ तपाईँहरूको 7 हुन्छ, यहाँ चाहिँ के प्लस 1को ठाउँमा के माइनस 1 हुन्छ है त। ल यो चाहिँ जस्ताको तस्तै हुने भयो, भन्नुको अर्थ यो गिभन नै छ र क्यालकुलेट गर्नुहुन्छ भने 2 2 8 आयो हो, 2 2 8 आयो। ल हामीलाई त्यही लेखेको छ हेर्नु त, इनिसियल प्यारामिटरमा यो प्यारामिटरमा 2 2 8 भयो हो। ल अब यो क्यालकुलेट गर्नुहुन्छ भने 256 आउँछ। यक्सको ठाउँमा 2 भयो, are of वाइको स्क्वायर भनेपछि 8को स्क्वायर हुने भयो हो। ल इन्टु 2 गर्नुहुन्छ भने 256 आयो। अब यो क्यालकुलेसन गर्नुहुन्छ भने 2 इन्टु are of एक्सको स्क्वायर भनेको 4को स्क्वायर इन्टु why भनेको तपाईँको 7 गर्नुहुन्छ भने तपाईँको 2 2 4 आयो। ल अब एक्स कमा why भनेको त 2,7 भयो, यो एक्स कमा why भयो। अब सेन्टरसँग एड गर्नु पऱ्यो, 2मा 20 जोड्दाखेरि 22 भयो, 7मा 10 जोड्दाखेरि 17 हुने भयो। यहाँ 17 है, 17, यहाँ 27 लेखेको छु, 17 हुन्छ है त, मिस्टेक त भइहाल्छ नि है त। ल यो भयो। ल अब यो हाम्रो कति बेलासम्म स्टप गर्ने रे, जबसम्म यो कन्डिसन आउँदैन है त। भन्नुको अर्थ यो दुईवटामा कम्पेयर गर्नु त, भन्नुको अर्थ मेरो ध्यान दिएर कुरा सुन्नु होला है त। यो सुरुमा यो फर्स्टमा कुन चाहिँ ठुलो थियो, अभियसली यो ठुलो थियो, सेकेन्ड कन्डिसनमा नै यो ठुलो थियो, हामीले गर्दै गयौँ। तर यो लास्ट कन्डिसनमा चाहिँ कुन चाहिँ ठुलो भयो, यो ठुलो भयो, यो कन्डिसन चाहिँ फल्स हुने भयो। हेर्नु त, यो हेर्नु त, हेर्नु त, हेर्नु त, हेर्नु त, हेर्नु त, जब यो ठुलो आयो भने यो कन्डिसन हो, यो यसको भ्यालु ठुलो आयो भने हामीले के गर्नुपर्ने हुन्छ रे? स्टप गर्नुपर्ने हुन्छ। हेर्नु त, जब कि यसको भ्यालु अगाडिको हो, यो अगाडिको भ्यालु ठुलो आयो भने हामीले के गर्नुपर्ने हुन्छ? अन्टिल यो कन्डिसन आयो भने, यो कन्डिसन आयो भने हामीले स्टप गर्नुपर्ने हुन्छ है त। सो यो केसमा हेर्नुहुन्छ भने यो दुईवटाको भ्यालु हेर्नुहुन्छ भने यो हाम्रो कन्डिसनको भ्यालु ठुलो आयो, ठुलो आयो भने हामीले स्टप गऱ्यौँ है त। ल, अक्टेट वानको लागि यति नै, यहीसम्म हामीले स्टप गर्छौँ। कहाँसम्म स्टप गर्नुपर्ने हुन्छ रे? यो कन्डिसन म्याच भयो भने बल्ल स्टप गर्छौँ। ल, यो अक्टेट वानको भयो। अब हामीले अक्टेट टूको जुन कि हाम्रो यो सेकेन्ड टेबल गर्दैछौँ है त। ल, यसको लागि तपाईँलाई यो हेर्नु त, यो तपाईँलाई यो फोर स्टेपसम्म तपाईँले बुझिसक्नु होला हो। अब तलको बाँकी रह्यो। अब हेर्नु त, रिजन टू भनेको छु, रिजन टू अथवा अक्टेट टू भन्ने नि एउटै हो। ल हेर्नु त, last point of region one तपाईँहरूको किन अक्टेट वानको लास्ट पोइन्ट जे छ नि तपाईँहरूको एक्स जिरो why zero त्यही हुने भयो। जुन कि यो कन्डिसनमा हेर्नु त, लास्ट पोइन्ट तपाईँहरूको कुन कुन छ? एक्सको भ्यालु 2 छ, वाइको भ्यालु 7 छ। सो एक्स जिरो कमा why जिरोको भ्यालु तपाईँहरूको के के हुने भयो? 2 कमा 7 हुने भयो हो। ल, तपाईँहरूको यही 5 नम्बरको भनिएको छ। र त्यसपछि हामीले इनिसियल प्यारामिटर फाइन्ड आउट गर्छौँ यो फर्मुला लगाएर। ल, हामीले हेर्नु त त्यही गरेको छौँ, एक्स जिरो why zero अथवा x comma y 2 comma 7 भयो। फर्मुला यो लगायौँ, तपाईँले यो फर्मुला हेर्न सक्नुहुन्छ। यो P20 भनेको केही पनि होइन कि यो अक्टेट टूको इनिसियल प्यारामिटर डिसिजन भन्न खोजिएको हो है त। ल हेर्नु त, तपाईँहरूको फर्मुला जे छ त्यही लगाएको छु, एप्लाई गरेको छु र तपाईँहरूलाई भ्यालुहरू दिएकै छ, तपाईँहरूले त्यो भ्यालुहरू राख्न सक्नुहुन्छ। यसको भ्यालु तपाईँहरूको 8को स्क्वायर जुन कि 64 भयो, एक्स जिरो भनेको तपाईँहरूको 2को भ्यालु भयो र 1 बाई 2को जस्ताको तस्तै are of एक्सको भ्यालु 4 दिएको छ जुन कि 4को स्क्वायर हुने भयो, why zero भनेको तपाईँहरूको 7 दिएको छ जुन कि अक्टेट वानको लास्टको पोइन्टलाई हामीले एक्स जिरो why zero लिएको छौँ। तपाईँहरूको एल्गोरिदमले पनि त्यही भन्छ है त। ल, यो भयो र क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँको इनिसियल प्यारामिटर जुन कि -48 आयो। ल, अब पहिला यो भ्यालुहरू प्लट गरिदिउँ न त। ल, एक्स र वाइको भ्यालु हामीलाई थाहा नै छ, जुन कि यसको लास्टको भ्यालु जुन छ त्यही हो तपाईँहरूको एक्स र वाइको, जुन कि 2 कमा 7 छ, अक्टेट वानको भ्यालु रहेको छ 2 कमा 7 भयो। इनिसियल प्यारामिटर पनि निकाल्यो -48 भयो र 2 कमा 7 भनेपछि एक्स र why 2 कमा 7 भयो। अब 2 कमा 7 तपाईँहरूको कति कति छ अरे सेन्टर 20 कमा 10 रहेको छ, 20 कमा 10 जुन कि एक्ससी र वाइसी भनेर रहेको छ। अब हेर्नु त, 20मा 2 जोड्दाखेरि 22 भयो, 7मा 10 जोड्दाखेरि 17 भयो हो। ल, अब त्यसपछि हामीले अरू स्टेप क्यालकुलेट गर्छौँ। कति बेलासम्म क्यालकुलेट गर्छौँ रे? जति बेलासम्म आरएक्सको भ्यालु यक्स हुँदैन र वाइको भ्यालु 0 हुँदैन तबसम्म हामी क्यालकुलेट गरिराख्छौँ। जुन कि यो कन्डिसनसम्म हेर्नु त, आरएक्सको भ्यालु तपाईँहरूको क्वेसनमा कति दिएको छ अरे? 4 दिएको छ। टेबलमा हेर्नुहोस् त, लास्टमा 4 आयो। र वाइको भ्यालु कति छ अरे? एल्गोरिदम अनुसार वाइको भ्यालु 0, वाइको भ्यालु 0 आयो। त्यसपछि हामीले लास्टमा स्टप गर्नुपर्ने रह्यो है त। ल, अब हामीले योभन्दा अब तलको भ्यालु कसरी क्यालकुलेट गर्नु त्यो सिक्दैछौँ है त। ल, अब हेर्नु त, तपाईँहरूको इनिसियल प्यारामिटर तपाईँहरूको कति आएको छ? -48, भन्नुको अर्थ नेगेटिभ आएको छ। नेगेटिभ आएपछि कुन चाहिँ फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ? ल हेर्नु त, यो हामीले इनिसियल प्यारामिटर क्यालकुलेट गऱ्यौँ। क्यालकुलेट गरिसकेपछि यदि यो क्यालकुलेसन यो कन्डिसन ट्रु भयो भने यो अप्लाई गर्छौँ, यदि होइन भने तलको एप्लाई गर्छौँ है त। ल, त्यसपछि अब हामीले कुन चाहिँ क्यालकुलेट गर्नु पर्यो भन्नु त, तपाईँहरूको यहाँ नेगेटिभ आएको छ। नेगेटिभ आएपछि यो कन्डिसन भन्नुको अर्थ के हो? 0 भन्दा ठुलो, जुन कि यो कन्डिसन भनेको पोजिटिभको लागि हो, यो प्यारामिटर भनेको अर्थ पोजिटिभको लागि हो। तलको भन्नुको अर्थ इल्स यो फल्स भयो भने कन्डिसन फल्स भयो भने तलको जान्छ, जुन कि यो भनेको अर्थ तपाईँहरूको नेगेटिभको लागि यो इनिसियल प्यारामिटर भनेको अर्थ। ल, अब हाम्रो नेगेटिभ आएको छ। नेगेटिभ आएपछि अब हामीले फर्मुला चाहिँ कुन एप्लाई गर्नु पर्यो त? यो फर्मुला एप्लाई गर्नु परेन त, त्यही एप्लाई गरेको छु। हेर्नु त, यहाँ P2K, यो P2K केही पनि होइन, योभन्दा अगाडिको इनिसियल प्यारामिटर भन्न खोजिएको हो, त्यही हो है त। ल, यो P र प्लस 2 इन्टु are of वाइको स्क्वायर र यक्स के प्लस 1 छ नि, अब हेर्नुहोस् यो के यक्स भयो, यो भनेको यो पछाडिको वाइ भयो र यो are of एक्सको स्क्वायर प्लस यो चाहिँ यो भयो। ल, यो भयो फर्मुला। ल यो क्यालकुलेट गर्नुभन्दा पहिला यो स्टेप टूमा यो इनिसियल डिसिजन प्यारामिटर क्यालकुलेट गर्नुभन्दा पहिला यो पोइन्ट क्यालकुलेट गर्नुपर्ने हुन्छ। यो पोइन्टमा के भनेको छ, एक्सलाई एकले बढा वाइलाई एकले घटा, होइन त? त्यही गरेको छु। एक्सलाई एकले बढाए वाइलाई एकले घटाइदिए। हेर्नु त तपाईँहरूको यो कन्डिसनले यो इनिसियल कन्डिसन चाहिँ तपाईँहरूको फल्स भयो, यस सरी यो इनिसियल प्यारामिटर तपाईँहरूको 48 आयो। 48 आएको भनेको अर्थ यो कन्डिसन फल्स भयो। फल्स भन्ने बित्तिकै तपाईँहरूको इल्स पार्टमा जान्छ। इल्स पार्टमा यो डिसिजन प्यारामिटर यो फर्मुला लगाएर क्यालकुलेट गर्नुपर्ने हुन्छ। क्यालकुलेट गर्नुभन्दा अगाडि तपाईँहरूको एक्स र वाइको भ्यालु क्यालकुलेट गर्नुपर्ने हुन्छ, जुनमा एक्सको भ्यालु इन्क्रिमेन्ट गर, वाइको भ्यालु एकले घटा। एक्सको भ्यालु इन्क्रिमेन्ट गर्दै एकले बढाए, वाइको भ्यालु घटाइदिए। वाइको भ्यालु 7 थियो, घटाउँदाखेरि 6 भयो। ल यो फर्मुला लगाएपछि तपाईँहरूको इनिसियल प्यारामिटर डिसिजन प्यारामिटर 160 आयो। ल अब हेर्नु त पोइन्ट भनेको 3, 6 भयो र तपाईँहरूको सेन्टरसँग एड गर्नुहुन्छ भने तपाईँ 3 प्लस 20 गर्नुहुन्छ भने 23, 6 प्लस 10 गर्नुहुन्छ भने 16 आयो। ल अब के भयो, अब चाहिँ इनिसियल प्यारामिटर बल्ल पोजिटिभ आयो। पोजिटिभ आएपछि कुन चाहिँ फेरि, अब फेरि त घुम्नै भयो। पोजिटिभ आएपछि कुन चाहिँ फर्मुला लगाउने त, माथिको फर्मुला लगाउने, डिसिजन प्यारामिटरको आयो। जति बेलासम्म टेबल क्यालकुलेट गरिदिनुहोस्, जति बेलासम्म क्यालकुलेट गर्नुहोस् जबसम्म यो कन्डिसन म्याच गर्दैन, एक्सको भ्यालु आरएफ एक्सकोसँग हुँदैन र वाइको भ्यालु 0 हुँदैन। आरएफ एक्सको भ्यालु तपाईँहरूको क्वेसनमा कति दिएको छ, 4 दिएको छ, जुन कि तपाईँहरूको एक्सको भ्यालु 4 हुँदैन है त। ल अब हेर्नुहोस् त तपाईँलाई के भनेको छ। ल डिसिजन प्यारामिटर तपाईँहरूको 160 आयो भन्नुको अर्थ पोजिटिभ आयो। पोजिटिभ आएपछि अब हामीले यो फर्मुला एप्लाई गर्छौँ। यो फर्मुला एप्लाई गरेँ, यो फर्मुला तपाईँले हेर्नुहोस्, यो फर्मुला रहेको छ। ल पीको पी भयो, 2को 2 भयो, यो आरएफ एक्सको स्क्वायर र यो भन्नुको अर्थ वाइ नै हो र प्लस आरएफ एक्सको स्क्वायर। ल पी योभन्दा अगाडिको इनिसियल प्यारामिटर डिसिजन कति छ, 160 भयो, माइनसको माइनस 2को 2, आरएफ एक्सको भ्यालु तपाईँहरूको दिएकै छ 4को स्क्वायर, वाइको भ्यालु तपाईँहरूको कति छ 5 भयो, प्लस आरएफ एक्सको स्क्वायर भनेको अर्थ 4 भयो, 4को स्क्वायर भयो। ल अब यसमा के भनेको छ, यो यसमा के भनेको छ, आर के को भ्यालु एक्सको भ्यालु जस्ताको तस्तै राख र वाइको भ्यालुलाई घटाए, घटाएपछि बल्ल हामीले यो भ्यालु चाहिँ यो भ्यालु यहाँ युज गरेको हो है त। ल यो इनिसियल प्यारामिटर पनि 16 आयो र तपाईँहरूको 3, 5 भयो, 3, 5 भयो, जुन कि 3 प्लस 20 गर्नुहुन्छ भने 23 भयो हो, 5 प्लस 10 गर्नुहुन्छ भने तपाईँको 15 भयो। ल अब फेरि अब हामीले यो प्यारामिटर तपाईँहरूको पोजिटिभ आयो। पोजिटिभ आएपछि फेरि हामीले यही फर्मुला लगाउनु पर्ने हुन्छ। यो फर्मुला लगाउनुभन्दा पहिला एक्सको भ्यालु जे छ त्यही राख्ने र वाइको भ्यालु घटाइदिने। एक्सको भ्यालु जे छ त्यही राखिदिएँ, वाइको भ्यालु घटाइदिएँ। अघि 5 थियो, 5मा 1 घटाउँदाखेरि 4 भयो हो। ल इनिसियल प्यारामिटर यो लगाइदिएँ, नेगेटिभ आयो, गर्दाखेरि अहिले चाहिँ नेगेटिभ आयो र तपाईँहरूको 3, 4 भयो। 3मा सेन्टरसँग एड गर्नु 23 भयो, 4मा सेन्टरसँग एड गर्नु 14 भयो। अब नेगेटिभ आयो, नेगेटिभ आएपछि कुन चाहिँ फर्मुला लगाउने रे, तलको फर्मुला, तलको फर्मुला लगाइदिएँ। हेर्नु त फर्मुला लगाइदिएँ, फर्मुला लगाएपछि पीको भ्यालु योभन्दा अगाडि कति थियो, 96 थियो, 96 भयो। ल अब यो फर्मुला लगाउँदाखेरि यो फर्मुला लगाउनुभन्दा अगाडि यो एक्सको भ्यालु एकले बढा, वाइको भ्यालु घटा। सो अघि चाहिँ तपाईँको 3 थियो, 1 बढाएपछि 4 भयो, 4 वाइको भ्यालु 4 छ, 4मा 1 घटाउँदाखेरि तपाईँको 3 भयो। यस्तै गर्दै जानुहोस्, इनिसियल प्यारामिटर पनि पोजिटिभ आयो। पोजिटिभ आएपछि फेरि तपाईँहरूले यो कन्डिसन यसको डिसिजन प्यारामिटर निकाल्नुहोस् यही फर्मुला युज गरेर। त्यसमा तपाईँहरूको एक्सको भ्यालु जे छ त्यही राख्नुहोस् र वाइको भ्यालु घटाउनुहोस्। एक्सको भ्यालु जे छ त्यही राखेर वाइको भ्यालु घटाइदियो। फेरि गर्नुहुन्छ भने तपाईँहरूको फेरि पोजिटिभ आउँछ। तपाईँलाई यहाँ चाहिँ डट गरेर आफै क्यालकुलेट गर्न सक्नुहुन्छ। यो पोजिटिभ आयो, फेरि तपाईँहरूले यही फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँहरूको एक्सको भ्यालु जे छ त्यही राख्नु र वाइको भ्यालु घटाइदिनु। वाइको भ्यालु 2बाट 1 घटाउँदाखेरि 1 भयो, 2मा 1 घटाउँदाखेरि 1 भयो र 4 जस्ताको तस्तै 4, 1 भयो। र तपाईँहरूलाई हरेक स्टेपमा तपाईँहरूको सेन्टरसँग एड गर्दै जानुपर्ने हुन्छ है त। र फेरि तपाईँहरूको डिसिजन प्यारामिटर क्यालकुलेट गर्नुहुन्छ भने पोजिटिभ आयो, पोजिटिभ आएको अर्थ यो भयो। फेरि एक्सलाई जे जस्ताको तस्तै राख, एक्सलाई जस्ताको तस्तै, वाइलाई चाहिँ एकले घटा, 1 माइनस 1 गर्नुहुन्छ भने 0 आयो। 0 आएपछि यहीसम्म स्टप हुन्छ, जुन कि तपाईँहरूको यहाँ डिसिजन प्यारामिटर क्यालकुलेट गर्दा नै हुन्छ, नगर्दा नै हुन्छ। म तपाईँलाई के सुझाव दिन्छु, तपाईँलाई डिसिजन प्यारामिटर क्यालकुलेट गर्नु होला र तपाईँहरूको 4, 0 भयो।
4 र 20 सेन्टरसँग एड गर्नु पऱ्यो, 4 र 20 24 भयो, 0 र 10 10 भयो। ल यही हो तपाईँहरूको, यहाँसम्म स्टप गर्नुपर्ने हुन्छ। यो कन्डिसन हेर्नु त 4, 0, जुन कि यक्सको भ्यालु are of यक्ससँग म्याच खाएको खाएन हेर्नु त, are of यक्सको भ्यालु तपाईँहरूको 4 भयो, जुन कि 4सँग म्याच खायो, र वाइको भ्यालु तपाईँहरूको 0सँग भयो कि भएन, यो हाम्रो थ्योरम अनुसारले भनेको छ। यो कन्डिसनसम्म आयो, यो कन्डिसनसँग आएपछि हामीले यहीँसम्म स्टप गर्नुपर्ने हुन्छ है त। यो इलिप्सको चाहिँ अलि लामो नै रहेको छ है त। यो चाहिँ तपाईँहरूको विशेष गरी तपाईँहरूले लङ क्वेसनमा आउने क्वेसन हो, लङ क्वेसनमा सोधिने क्वेसन हो, यति नै रहेको छ है त। ल यदि तपाईँहरूले झुक्काएर आयो भने तपाईँहरूको सर्ट क्वेसनमा नै आउन सक्छ, तर मलाई जहाँसम्म लाग्छ यत्रो लामो क्वेसन चाहिँ तपाईँहरूको लङ क्वेसनमै आउनुपर्छ है त। ल यति नै रहेको छ आजको भिडियो। र यदि तपाईँलाई कुनै पनि समस्या पऱ्यो भने मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ, र यदि इन्स्टाग्रामलाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सनु होला। ल यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला। र यस्तै खालको थुप्रै अरू नेक्स्ट भिडियोको बारेमा चर्चा परिचर्चा गर्नेछ। नेक्स्ट टपिक जुन कि एल्गोरिदमकै रहेको छ, जुन कि हाम्रो चाहिँ यो च्याप्टर टूको एल्गोरिदमहरू न्युमेरिकल पोर्सनहरू सकियो। अब च्याप्टर थ्रीको न्युमेरिकल पोर्सनको बारेमा चर्चा परिचर्चा गर्नेछ। त्यसमा चाहिँ लाइन क्लिपिङहरूको बारेमा रहेको छ, त्यसमा हामीले मजाले डिटेलमा फुल डिटेलमा पढ्ने नै छ। सो नेक्स्ट भिडियोको लागि बेल आइकन अन गर्न नबिर्सनु होला र सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है त। सो यति भन्दा आजको भिडियो यहीँ समाप्त हुन्छ। हस् त, thank you, नमस्ते।